नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, अनेक षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास, समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको धारणा, कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने भनाई। सार्वभौम क्रेडिट रेटिङमा नेपालले प्राप्त गरेको सफलताले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूको लागि उत्साह सृजना भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। भावी दिनमा नेपालको पूर्वाधार, पर्यटन, कृषि सेवा लगायतका क्षेत्रका ठूला आयोजनाहरूमा लगानी अभिवृद्धि हुने अपेक्षा। मुलुकको कृषि क्षेत्रलाई अघि बढाउने गरी ब्याङ्कहरूले काम गर्नुपर्नेमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। कृषि क्षेत्रमा लगानी गरी यस क्षेत्रलाई अघि बढाउने गरी काम गर्न ब्याङ्कहरूलाई सुझाव। विभिन्न माग राख्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूद्वारा काठमाडौँमा प्रदर्शन। वित्तीय समस्याहरू समाधान गर्नुपर्ने, सबै प्रकारका भ्रष्टाचार मुद्दाहरू छानबिन गर्नुपर्ने माग। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानको उत्तर पश्चिमको खैबर पख्तुनख्वा प्रान्तमा एक बन्दुकधारीले यात्रुवाहक बसमा गोली चलाउँदा 50 जना मारिए। आक्रमणबाट अन्य 20 जना घाइते। खैबर पख्तुनख्वाको राजधानी पेशावरतर्फ गइरहेको गाडीहरूमा बन्दुकधारीले गोली चलाएको स्थानीय अधिकारीहरूको भनाई। र खेल समाचारमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी माघमा बी डिभिजन लिग आयोजना गर्ने। माघ 13 गतेदेखि बी डिभिजन लिग सञ्चालन गर्ने गरी एन्फाद्वारा कार्यतालिका सार्वजनिक। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। आफूमाथि लगाएका आरोप पुष्टि गर्न चुनौती, चीन भ्रमण सफल हुने उल्लेख। मंसिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिने सरकारको निर्णय। स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 76 करोड 97 लाख रुपियाँ अनुदान सहायता स्वीकार। सार्वभौम क्रेडिट रेटिङमा नेपालले प्राप्त गरेको सफलताले आर्थिक क्षेत्रमा उत्साह सिर्जना भएको सरकारको टिप्पणी। लगानीका लागि सहज वातावरण स्थापित हुँदै जाने अर्थमन्त्रीको विश्वास। पाकिस्तानको उत्तर पश्चिमको खैबर पख्तुनख्वा प्रान्तमा एक बन्दुकधारीले यात्रुवाहक बसमा गोली चलाउँदा कम्तीमा 50 जनाको मृत्यु। घटनामा संलग्नको खोजी कार्य गरी कारवाही गर्ने पाकिस्तान प्रधानमन्त्रीको प्रतिबद्धता। र एन्फाद्वारा माघ 13 गतेदेखि बी डिभिजन लिग सञ्चालन गर्ने गरी कार्यतालिका सार्वजनिक। केही खेल दशरथ रङ्गशाला र अधिकांश खेलहरू एन्फा कम्प्लेक्समा सञ्चालन गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। नेकपा एमालेका उपत्यका 3 जिल्ला कमिटिले शुक्रबार दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले अहिलेको समीकरणले पुरै समय काम गर्ने स्पष्ट पार्दै कसैले चाहेर हल्लाउन नसक्ने दावी गर्नुभयो। उहाँले अनेक षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास, समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले अराजकता र अस्थिरताको विपक्षमा रहेर देशमा साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने बताउनुभयो। नेपाली जनता आफ्नो गौरव कायम गर्दै समृद्ध नेपाल, सुखी नेपालीको संकल्पलाई पूरा गर्न अघि बढ्ने ओलीले प्रश्न पार्नुभयो। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोजेको बताउँदै ओलीले सार्वभौम जनताको भविष्यलाई संकटमा पार्ने प्रयास गरिएको बताउनुभयो। देश र जनता प्रमुख कुरा भएकाले देश, जनता र विकास सुशासनको पक्षमा एमाले दृढ रहेको उहाँले बताउनुभयो।
चलाइराखेका छन्। तपाईहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ, कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देश। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरोटिक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ, तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौँका मालिक, करोडौँका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर करार हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका हुन्। शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने, यस प्रकारका कुराहरू। ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दहाडै, यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो कतिले के के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनुभयो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ।
सम्बन्ध राख्दछ। मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री ओलीले कानून विपरीत अपराध गर्नेलाई अहिलेको सरकारले नछाड्ने बताउनुभयो। आफै सरकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने अनि अरूलाई गाली गर्ने प्रवृत्ति सही नहुने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्तै सफल हुने बताउनुभयो। उहाँले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति ल्याइने पनि बताउनुभयो। ओलीले देश बनाउने अभियानमा लाग्न र पार्टीभित्र कुनै गुटबन्दी नगरी अघि बढ्न एमालेका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। सरकारले यही मंसिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हाललाई अनुसूचीमा प्रस्ताव गरे बमोजिमको शुल्कले मंसिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाललाई सदस्य पदमा मनोनयन गर्ने निर्णय गरेको छ भने स्विजरल्याण्ड सरकारबाट सुरक्षित आप्रवासन चौथो चरण कार्यक्रमका लागि प्राप्त हुने करिब 1 अर्ब 76 करोड 97 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। मन्त्री परिषदले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको सिफारिसका लागि गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
फिलिपिन्सको मनिलामा 2081 मङ्सिर 25देखि 27सम्म आयोजना हुने 16th Regional Environmentally Sustainable Transport EST Forum in Asia विषय छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ एउटा। दोस्रो चाहिँ पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा यसभन्दा अगाडिको बैठकमा गठित भएको चाहिँ एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग थियो। त्यो आयोगमा चाहिँ निजी क्षेत्रबाट चाहिँ प्रतिनिधित्व भएको थिएन त्यतिखेर। यस कारणले हिजो हामीले चाहिँ यो निजी क्षेत्रबाट प्रतिनिधित्व हुने गरेर यस प्रकारको निर्णय गरेका छौँ। पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा निजी क्षेत्रबाट देहाय बमोजिम सदस्यहरू थप गर्ने निर्णय गरिएको छ। 1 श्री चन्द्रप्रसाद ढकाल, अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। 2 श्री राजेश कुमार अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिसङ्घ। 3 श्री कमलेश कुमार अग्रवाल, अध्यक्ष नेपाल च्याम्बर अफ कमर्स। त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट निष्कासन हुने रु 2 अर्बको नागरिक बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 7.5% तोक्ने, साथै सोही कार्यालयबाट निष्कासन हुने रु 50 करोडको वैदेशिक रोजगार बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 8.5% तोक्ने निर्णय भएको छ। त्यस्तै यही मन्त्रालयको अर्थ मन्त्रालयकै अर्को सँगै जोडिएको अर्को चाहिँ निर्णय छ। स्विजरल्यान्ड सरकारबाट सुरक्षित आप्रवासन सामी चौथो चरण कार्यक्रमको लागि प्राप्त हुने स्विस फ्राङ्क 11.34 मिलियन करिब नेपाल नेहरू 1 अर्ब 76 करोड 97 लाख अनुदान सहायता स्वीकृत गर्ने पनि निर्णय भएको छ। आर्थिक ऐन 2081 को दफा 18 को उपदफा 2 र उपदफा 3 बमोजिमको भन्सार महसुल छुट सम्बन्धी निर्णय अर्थ मन्त्रालयबाटै गर्ने निर्णय भएको छ।
त्यस्तै वन ऐन 2076 को दफा 45 बमोजिमको वन विकास कोषबाट बेहोर्नुपर्ने दायित्व सिर्जना भएका बखत अर्थ मन्त्रालयले स्रोत व्यवस्था गर्ने गरी नेपाल सरकारद्वारा सञ्चालित आयोजनाले आर्थिक वर्ष 81-82 मा वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने गरी स्रोत सुनिश्चित प्रदान गरेको छ। यो चाहिँ यो वन विकास कोषमा चाहिँ रकम जम्मा गर्नुपर्ने थियो यो आयोजनाले। त्यो चाहिँ त्यसले गर्दाखेरि यो आयोजनाहरू सञ्चालन गर्ने कुरामा धेरै बाधा पुगेको, पुँजीगत खर्चमा धेरै समस्या पैदा भएको, योजनाहरू समयमै सम्पन्न गर्ने कुरामा पनि यसले चाहिँ सुरु गर्ने कुरामा यसले समस्या पैदा भएको हुनाले अहिले वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने निर्णय चाहिँ हिजो हामीले गरेका छौँ। र त्यो 20 डिसेम्बर 2024 बोर्ड मिटिङमा नेपाल सरकारलाई थप आर्थिक व्यवहार नपर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत राजपत्राङ्कित विशेष श्रेणी मुख्य सचिव सरह, अर्थात् भन्दाखेरि योभन्दा अगाडिको चाहिँ मुख्य सचिव जो हुनुहुन्थ्यो वैकुण्ठ अर्यालजी, यहाँ चाहिँ के अरे वैकुण्ठ अर्यालजीलाई राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत रूपमा चाहिँ उहाँको चाहिँ पदस्थापना भएको थियो। अब यहाँ अर्को चाहिँ मुख्य सचिव भइसकेको थियो, त्यस कारणले उहाँ चाहिँ त्यो मुख्य सचिवको रूपमा चाहिँ पदस्थापना हुन नसक्ने स्थिति भएन। त्यस कारणले यस्तो परिस्थितिमा मैले त्यहाँ बसिरहनु उपयुक्त छैन। उहाँले आफैले स्वैच्छिक अवकाश स्वीकृत गरियोस् भनेर चाहिँ पेस गर्नुभएको थियो। त्यो चाहिँ के अरे उहाँले पेस गरेर स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय गरेको छ।
त्यस्तै बैठकले कपिलवस्तु निवासी पूर्णबहादुर नेपालीलाई श्रीलंकाका लागि नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय पनि गरेको छ।
सरकारले सार्वभौम क्रेडिट रेटिङमा नेपालले प्राप्त गरेको सफलताले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूको लागि उत्साह सृजना भएको जनाएको छ। नेपालले सार्वभौम क्रेडिट रेटिङमा BB- score प्राप्त गर्न सफल भएपछि शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्ताहरूका लागि उत्साह सृजना भएको र लगानीका लागि थप अनुकूल स्थान भएको सन्देश गएको बताउनु भएको हो। सार्वभौम क्रेडिट रेटिङलाई विश्वका लगानीकर्ता तथा वित्तीय सेवा प्रदान गर्ने निकायले कुनै पनि मुलुकको लगानीको वातावरण मूल्याङ्कनको आधारको रूपमा लिने गरेको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको सार्वभौम क्रेडिट रेटिङले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म प्रस्तुत गरेको र यसले सकारात्मक सन्देश दिएको धारणा राख्नुभयो। सार्वभौम क्रेडिट रेटिङ विगतका तथ्याङ्क विश्लेषणको नतिजा मात्र नभएर भविष्यपूरक दृष्टिकोण समेत भएको भन्दै अर्थमन्त्री पौडेलले यसले अर्थतन्त्रका भावी दिशा र सम्भावनाको आकलन गर्दै भविष्यमा आफ्नो ऋण दायित्वपूर्ण रूपमा र समयमै भुक्तानी गर्न सक्ने क्षमताको मापन गर्ने उल्लेख गर्नुभयो। नेपालको सार्वभौम क्रेडिट रेटिङमा हाल प्राप्त गरेको नतिजाले नेपाल लगानीको लागि सहज वातावरण भएको स्थापित गरेकाले विदेशी लगानीकर्ताको विश्वास अभिवृद्धि हुने पनि उहाँको विश्वास छ।
अर्थतन्त्र कुन अवस्थामा छ भन्ने विषयमा लामो समयदेखि प्रश्नहरू थिए, देशमा प्रश्नहरू थिए, दुनियाँमा प्रश्न थिए र सार्वभौम क्रेडिट रेटिङ हुनु पर्यो भन्ने अपेक्षा पनि थियो। हामीले पहिलोपटक हामीले सार्वभौम क्रेडिट रेटिङ सम्पन्न गरेका छौँ। संसारका विभिन्न मुलुकहरूमा क्रेडिट रेटिङको काम सम्पन्न गरेको अनुभवी संस्था फिचद्वारा हामीले यो क्रेडिट रेटिङ सम्पन्न गरेका छौँ र क्रेडिट रेटिङको क्रममा फिचले सम्बद्ध निकायहरूसँग यथेष्ट अन्तर्क्रिया गरेको छ, तथ्य तथ्याङ्कहरू सङ्कलन गरेको छ, ती चिजहरूको व्याख्या विवेचना गरेको छ र जुन स्ट्यान्डर्डमा उसले यो क्रेडिट रेटिङ गर्नुपर्ने हो त्यो स्ट्यान्डर्डलाई फलो गरेर कन्ट्री रेटिङको काम सम्पन्न गरेको छ र हिजो मात्रै यो कन्ट्री रेटिङको रिजल्टलाई उसले सार्वजनिक पनि गरेको छ। हामी सबैले थाहा पाएका छौँ कि नेपाल BB- को पोजिसनमा आएको छ। यो साउथ एसियाको सन्दर्भमा हेर्दा हाम्रो लागि यो अनुकूल रिजल्ट हो भन्ने कुरामा हामी सबै समान ढङ्गले सहमत छौँ। म यस अवसरमा अत्यन्त महत्त्वका साथ समय दिएर आफ्ना स्ट्यान्डर्डहरूलाई प्रपरली प्रयोग गरेर नेपालको क्रेडिट रेटिङको काममा, सार्वभौम क्रेडिट रेटिङको काममा योगदान गर्ने फिच क्रेडिट रेटिङ इन्स्टिट्युसनप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
यस कार्यमा हामीलाई सघाउने, सल्लाहकारको भूमिकामा सघाउने स्ट्यान्डर्ड चार्टर ब्याङ्क र गोरख राणाजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै यो चाहिँ यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ। यो क्रेडिट रेटिङको सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो भन्ने मलाई लाग्छ। र आजको यो प्रेस मिटका माध्यमबाट संसारभरि रहेका लगानीकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल साँच्चै नै एउटा लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो र यहाँ लगानी गर्नेहरूले चाहिँ के भनेदेखि राम्रो प्रतिफल आर्जन गर्न सक्छन् भन्ने सन्देश म विश्वव्यापी रूपमा पनि प्रसारित होस् भन्ने म चाहन्छु र नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरिको निजी क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु। पोजिसनलाई आउने दिनमा अझ सबल, अझ सुदृढ गर्ने, अझ अनुकूल बनाउने र साँच्ची नै नेपाल एउटा लगानीका दृष्टिकोणले अत्यन्त सुरक्षित र विश्वसनीय मुलुक हो भन्ने त्यो सन्देशलाई स्थायी रूपमा स्थापित गर्ने त्यो प्रयास हाम्रो रहन्छ, सरकारको यो रहन्छ। यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै यो चाहिँ अघि भन्दै हुनुहुन्थ्यो, राम्रै कुरा त भन्नु होला नि, त्यस तपाईँ सल्लाहकार हुनुहुन्थ्यो भनेर भन्दा राम्रो चिज छ भने त राम्रै भन्नुपर्छ। मेरो विचारमा मलाई के लाग्छ भने यो कसैले पनि, कुनै पनि नेपालीले यो सार्वभौम क्रेडिट रेटिङ र यसको नतिजाका प्रति कसैले पनि नकारात्मक टिप्पणी गर्नुपर्ने कुरा छैन। निसन्देह सबैका निम्ति समान रूपमा खुसीको यो चाहिँ विषय हो, गौरवको विषय हो र हामी यो नतिजामाथि उभिएर नेपालको अर्थतन्त्रलाई अझ सबल, अझ सुदृढ, अझ चाहिँ शक्तिशाली बनाउने र लगानीका निम्ति अझ अनुकूल परिस्थिति निर्माण गर्ने काममा सबैले समान ढङ्गले भूमिका खेल्नुपर्छ। जो हामी जहाँ छौँ, जुन जुन भूमिका छौँ, हामी सबैले समान ढङ्गले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ।
उहाँले भावी दिनमा नेपालको पूर्वाधार, पर्यटन, कृषि सेवा लगायतका क्षेत्रमा ठूलो आयोजनाहरूमा लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको पनि जानकारी दिनुभयो।
नेपाली कंग्रेसले नेपालको विद्यमान आर्थिक अवस्था र सुधारका उपायहरूबारे आर्थिक क्षेत्रका सरकारवालाहरूसँग छलफल गरेको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा कांग्रेस संसदीय दलले मुलुकको आर्थिक अवस्था सुधारका उपाय खोजी गर्न पूर्व अर्थमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर, निजी क्षेत्रका व्यवसायी, अर्थविज्ञ लगायतसँग छलफल गरेको हो। मुलुकमा दोस्रो चरणको आर्थिक सुधारका लागि सुझाव लिनका लागि छलफल गरिएको कांग्रेस नेता उदय शमशेर जबराले जानकारी दिनुभयो। छलफलबाट आएका निष्कर्षहरूलाई संसदीय दलको अर्को बैठकबाट पारित गरी कार्यान्वयनका लागि सरकारलाई सुझावसहित बुझाइने उहाँले बताउनुभयो। निजी क्षेत्रलाई प्रोत्साहन गरे मात्रै मुलुकको अर्थतन्त्र सहज रूपमा अघि बढ्छ भन्नेमा पार्टी स्पष्ट रहेको उल्लेख गर्नुभयो। आर्थिक सुधारको नयाँ ढाँचाको खोजीका लागि पार्टीले छलफल अघि बढाएको उहाँको भनाइ छ।
नेपाली काङ्ग्रेसको पार्लिमेन्ट्री पार्टीले आज यो मिटिङ राखेर हाम्रो पार्टीबाट मनोनित भएका पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू अनि गभर्नरहरू लगायत निजी क्षेत्रका साथीहरूलाई बोलाएर हामीले छलफल गरेको छौँ। र एउटा अहिले नेपाली काङ्ग्रेसभित्र हामीहरूले चाहिँ यो 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार हुँदाखेरि एउटा इकोनोमिक रिफर्म सुरु गरेको थियौँ र अहिले त्यो इकोनोमिक रिफर्म्समा अझै थप हुँदै जानु सट्टा पनि अझै रिग्रेसिभ भएर गएको हामीले महसुस गरेको छ र निजी क्षेत्रलाई प्रोत्साहन गरे भने मात्रै हाम्रो अर्थतन्त्र अगाडि बढ्छ भन्ने मान्यतामा हामीहरू क्लियर छौँ। त्यसैले अब हामीले पनि नेपाली काङ्ग्रेसले पनि दोस्रो चरणको आर्थिक रिफर्म्स जुन 48मा सुरु भएको थियो त्यसलाई थप गरेर नयाँ ढाँचामा, किनभने सबैतिर अहिले हामीले समस्या देखिरहेछौँ। अब कतिपय साथीहरूले काम गरेको छ, काम गरेको पैसा पाउन सकेको छैन। अहिले सहकारीका कारणले पनि विशेष गरेर मध्यम स्तरीय सानो व्यापारहरू त्यो सहरमा होस् र विशेष गरेर ग्रामीण क्षेत्रमा समस्याहरू आइरहेको छ। अहिले हाम्रो यो फरेन करेन्सी रिजर्भ यति धेरै छ तर त्यो ब्याङ्कमा थन्केर बसेको छ। हामीलाई कतिसम्म फरेन करेन्सी रिजर्भ चाहिने, 9 महिना, 7 महिना, त्यो बाहेक अरू पैसा जुन त्यहाँ थन्केर बसेको छ त्यसलाई पनि हामीले अर्थतन्त्रमा कसरी ल्याउने, यी विषयमा पनि अहिले हाम्रो छलफलहरू भएको छ। अब निजी क्षेत्रको धेरै सुझावहरू अहिले आएको छ र हामीले चाहिँ यी सुझावहरूलाई कलेक्सन गरेर र अरू सेक्टरहरूसँग पनि कुरा गरेर अब नेपालको अर्थतन्त्रमा फेरि एक किसिमको आमूल रिफर्म्स ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ।
बैठकमा निजी क्षेत्रका जनप्रतिनिधिहरूले निजी क्षेत्रलाई सम्मानपूर्वक काम गर्ने अवसर दिनुपर्नेमा जोड़ दिएका थिए। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक सुधारका लागि पहिलो सन्देश सबै राजनीतिक दलहरूले उद्यमी र व्यवसायीलाई प्रोत्साहन र समर्थन दिनुपर्ने सुझाव रहेको बताउनुभयो।
विशेष गरेर पोलिसी रिफर्महरू चाहिँ देखि लिएर भन्नाले निजी क्षेत्रको तर्फबाट कानुनी जुन परिवर्तन गर्नुपर्ने, धेरै जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन कानुनहरूको कारणबाट लगानीको जुन एउटा वातावरण, चाहे डोमेस्टिक रूपमा भनौँ चाहे बाहिरबाट आउने चाहिँ भन्नाले इन्भेस्टमेन्टको रूपमा जुन एउटा चाहिँ इन्भेस्टमेन्ट हुन नसकिराखेको र इकोनोमिक एक्टिभिटी बढ्न नसकिराखेको अवस्थामा यसलाई चाहिँ कसरी यसबाट चाहिँ माथि जान लग्ने भनेर एउटा चाहिँ कमन जुन एउटा चाहिँ चिन्ता थियो, त्यो विषयमा एकदम व्यापक चाहिँ छलफल भयो। र निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले कतिपय चाहिँ पुराना चाहिँ कानुनहरू, कतिपय जुन हामीले चाहिँ भन्नाले निजी क्षेत्रले राख्दै आएको चाहिँ जुन दिँदै आएको चाहिँ सुझावहरू जुन हामीले चाहिँ राखेको थियौँ, त्यो विषयमा व्यापक चाहिँ छलफल भयो र उहाँहरूले पनि यसलाई चाहिँ एकदम पोजिटिभ हिसाबले चाहिँ लिनुभयो। यही नै चाहिँ।
त्यस्तै व्यवसायीहरूले व्यवसाय दर्ता, नवीकरण वा राजस्व बुझाउने प्रक्रियामा एकीकृत प्रणाली ल्याउनु पर्नेमा पनि जोड़ दिएका थिए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकको कृषि क्षेत्रलाई अघि बढाउने गरी बैंकहरूले काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघ कृषि विकास बैंकको स्मारिका वित्तीय सन्देश विमोचन गर्दै सिंहले कृषि क्षेत्रमा लगानी गरी यस क्षेत्रलाई अघि बढाउने गरी काम गर्न बैंकहरूलाई सुझाव दिनुभएको हो। कृषकको आर्थिक अवस्था सुधार्ने नीतिका साथ अघि बढ्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। उहाँले कृषि प्रधान देशमा किसानहरूको वित्तीय अवस्था सुधार गर्नमा कृषि विकास बैंकले महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभयो। अन्य बैंकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरी कृषकहरूलाई ध्यानमा राखेर कृषि विकास बैंकले आफूलाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ।
अब यसमा अब जुन हाम्रो भनौँ न, अब नेपाललाई अब कृषि प्रधान देश भनेर चाहिँ हामी चाहिँ भन्छौँ र त्यो कृषि प्रधान देशमा कृषकहरूलाई यो चाहिँ जुन आर्थिक तवरले वित्तीय अवस्थालाई सुधार गर्नमा यो कृषि विकास ब्याङ्क लिमिटेडले चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्दै आइरहेको कुरा यो देशव्यापी रूपमा चाहिँ सबैले चाहिँ थाहा भएकै कुरा हो। अब कुरा के आउँछ भन्दाखेरि अहिले यो चाहिँ जुन यो कृषि विकास ब्याङ्क जुन छ, कृषि विकास ब्याङ्क यो चाहिँ जुन भनौँ न अब अरू ब्याङ्किङ सेक्टर्सहरू पनि धेरै यहाँ चाहिँ प्राइभेट सेक्टरका अब यो चाहिँ भनौँ न 46 भन्दा अगाडि जस्तो होइन, 46 पछि त खुला अर्थतन्त्रको जब चाहिँ यो नीति पोलिसिजहरू चाहिँ अगाडि बढिसकेपछि अब धेरै थुप्रै ब्याङ्क्सहरू चाहिँ प्राइभेट ब्याङ्क्सहरू आइसकेको छ र त्यसमा चाहिँ कम्पिट गर्न सक्ने यो चाहिँ अहिले चाहिँ आफूले पनि यो चाहिँ के हो भन्दाखेरि समयलाई चाहिँ राम्रोसँग चाहिँ बुझेर यो चाहिँ समय चाहिँ परिवर्तन भइरहेको छ र चाहिँ माग चाहिँ के हो यसमा चाहिँ खास गरेर यो कृषकहरूलाई यो चाहिँ ध्यानमा चाहिँ केन्द्रित गरेर यो कृषि विकास ब्याङ्कले चाहिँ फेसिलिटेट कसरी चाहिँ गर्ने त भन्ने कुरा त्यसमा चाहिँ यसले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने कुरामा अब तपाईँहरूको चाहिँ गतिविधिहरूबाट त भइ नै रहेको छ। तर अब यहाँ चाहिँ अब खास गरेर के हो भन्दाखेरि अब म्यानेजमेन्ट र चाहिँ यहाँ चाहिँ जुन भनौँ न तपाईँहरूको यो कर्मचारीहरूको बिचमा यो चाहिँ जुन एउटा अब काम गर्दै जाँदाखेरि अब काम गर्नेहरूको कर्मचारीहरूको चाहिँ अब डिमान्ड चाहिँ भइरहेको हुन्छ, हामीलाई चाहिँ अलिकति फेसिलिटेसन गरिदियो भने चाहिँ अलि राम्रो पर्फर्म गर्न सक्छु कि भन्ने कुरामा जुन तपाईँहरूको बिचमा चाहिँ अब भनौँ न बिचमा चाहिँ तपाईँहरूको चाहिँ अलिकति भनौँ न त्यसमा चाहिँ अब मुभमेन्टबाट एउटा चाहिँ फेरि चाहिँ छलफलमा गएर डायलगमा गएर यो चाहिँ त्यसको चाहिँ समाधान गर्छु भनेर चाहिँ जुन भनेका कुराहरूलाई त्यसलाई चाहिँ अब चाहिँ पालना गराउनुतिर चाहिँ दुवै साइड चाहिँ त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
त्यस्तै उहाँले बैंकका कर्मचारीहरूको समस्यालाई पनि ध्यानमा राख्दै कृषि विकास बैंकले सेवाग्राहीहरूलाई सहज सेवा दिनुपर्ने धारणा राख्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहनुभएका भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेनापतिबीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले दुई मुलुकबीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै भेटवार्तामा सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस भएको भन्दै आफूलाई भाग्यमानी ठानेको बताउनुभयो। यस्तै उहाँले दुई देशको सम्बन्धलाई थप विस्तारमा आफूले सक्दो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै पनि मुलुकसँग ऋण थप्न नहुने कंग्रेसको धारणा रहेको बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले नेपाललाई अहिले ऋणको भार धेरै रहेको भन्दै अब कुनै पनि मुलुकसँग ऋण थप्न नहुने बताउनु भएको हो। उहाँले चीनसँगको बीआरआईको समझदारी पत्रमा आफैले हस्ताक्षर गरेको र समझदारीमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगको कुराहरू उल्लेख भए पनि अहिलेसम्म कार्यान्वयन नभएकाले यसमा ध्यान दिनुपर्ने बताउनुभयो। अर्थतन्त्रको अवस्थामा सुधार भए पनि सन्तुष्ट हुने अवस्था नभएकाले अर्थतन्त्रलाई थप गति दिन आवश्यक रहेको उहाँले जिकिर गर्नुभयो।
हाम्रो केही पनि दोधार छैन। अहिले ऋण लिन सकिँदैन भने मात्रै हो। हामीले बिआरआई हुँदैन पनि भनेको छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङ मार्ग र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर एक। अर्को चाहिँ यो बिआरआई फ्रेमवर्क को जुन हामी कुरा भइराखेको छ त्यसमा अरू रणनैतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बिआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
उहाँले अर्थतन्त्र सुधारका लागि निरन्तर सुझाव सल्लाह लिने बताउनुभयो। उद्योगी व्यवसायीहरूले सरकारको भन्सार कर नीतिका कारण नेपाली उपभोक्ताहरूले वर्षेनी करिब 5000 करोड जीएसटी भारतीय सरकारलाई बुझाइरहेको बताएका छन्। विराटनगरमा आयोजना गरिएको 13औं राष्ट्रिय कर दिवस एवं कर सप्ताह समापन कार्यक्रमलाई सम्बोधन गर्दै उद्योगी व्यवसायीहरूले सरकारले कर संकलन गर्ने क्षेत्र निर्धारण गर्न नसक्दा अरबौं रुपियाँ राजस्व गुमाइरहेकोमा गुनासो गरेका हुन्। उनीहरूले अहिले पनि सरकारले भारतीय भन्सार दर अनुसार नेपालको भन्सार दर समायोजन गर्न सके नेपाली उपभोक्ताहरूले नेपालमै सस्तोमा सामान पाउने तथा भन्सार मूल्य अभिवृद्धि कर र आयकर संकलनमा बढोत्तरी हुने धारणा समेत व्यक्त गरेका थिए।
करोडौँको मतलब पचासौँ हजार करोडको व्यापार हामी अवैधानिक रूपमा दिइरहेका छौँ भारतलाई, जसमा मलाई लाग्छ हामीले नेपालमा कर होइन भारतमा 5000 करोडको ट्याक्स तिरिरहेको छौँ जस्तो मलाई लाग्छ। त्यो करको फाइदा भारतीय जनतालाई हुन्छ, नेपालीलाई हुँदैन। त्यसैले यो सब विषयलाई मैले पटक पटक धेरै प्लेटफर्ममा उठाएकोले त्यो करलाई नेपालमा कसरी उठाउन सकिन्छ त्यसको लागि विशेष समिति बनाएर अध्ययन गरेर त्यसमा चाहिँ राज्य एकदमै गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्दछ।
अहिलेको जुन कर अवस्था छ, हाम्रो आर्थिक अवस्था, त्यसलाई उकास्नलाई लिफ्टको आवश्यकता एकदम जरुरी छ जस्तो मलाई लाग्छ।
आन्तरिक राजस्व कार्यालय विराटनगरले कर प्रणालीको सार लगानीको आधार भन्ने नारासहित आयोजना गरेको सो कार्यक्रममा उत्कृष्ट करदाता Morang auto works hire purchase private लिमिटेडलाई सम्मान गरेको थियो। गत आर्थिक वर्ष 2079-80मा सो कम्पनीले करिब 2 करोड 47 लाख रुपियाँ कर बुझाएको थियो। यसैगरी उत्कृष्ट कर्मचारी र विभिन्न प्रतियोगिताका विजयी सहभागीहरूलाई पनि सम्मानित गरिएको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिएकै कारण एमालेमाथि चौतर्फी आक्रमण हुन थालेको बताउनु भएको छ। एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले राष्ट्र र राष्ट्रियताको पक्षमा काम गरेपछि चौतर्फी आक्रमण हुन थालेको र एमालेलाई समाप्त पार्न अनेक खालका षड्यन्त्र भइरहेको बताउनुभयो। विभिन्न नाममा राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेको उहाँले बताउनुभयो। उहाँले देशका दुई ठूला राजनीतिक दल नेपाली कंग्रेस र एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेका बेला यी खालका षड्यन्त्र भएको उहाँले बताउनुभयो। नेकपा एमालेलाई पटक पटक विभाजनको प्रयास गरिएको भए पनि कार्यकर्ता पंक्ति चट्टान जसरी उभिएर पार्टीलाई जोगाई अहिलेको अवस्थामा ल्याएको उहाँले बताउनुभयो। एमालेसँग जोडेर विभिन्न प्रचार गरिएको बताउँदै उहाँले त्यसमा एमालेको कुनै संलग्नता नरहेको स्पष्ट पार्नुभयो। एमालेमाथि जोडिएका सबै विषयका छानबिन गर्न पनि उहाँले चुनौती दिनुभयो।
नेकपा एमाले अलोकप्रिय भयो, कमजोर भयो भन्नेहरूका लागि यो सभा जवाफ हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। नेकपा एमाले जनताको हृदयमा छ, राष्ट्रको हृदयमा छ भन्ने कुरा आजको यो विशाल सभाले सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा गरिएका केही भ्रमका खेतीहरूका बारेमा म तपाईँहरूका बिचमा स्पष्ट पार्नुपर्दछ भन्ने मान्यताका आधारमा केही विषयहरूको चर्चा गर्न चाहन्छु। जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतङ्क खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टी र नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा बढी चर्चा गर्ने गरिएको विषय के छ? ओम्नीको बारेमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। जति बेला कोभिड महामारीमा सिङ्गो विश्व आक्रान्त थियो, सबै प्रकारका यातायातहरू बन्द भएका थिए, लकडाउनको अवस्था थियो, भविष्यको सुरक्षा थियो, सबै मानिसहरू त्रस्त थिए। त्यस्तो बेलामा अस्पतालहरू समेत बन्द हुन थालेका बेलामा चीनमा अस्पतालका डाक्टरहरू, नर्सहरूले उपचारका लागि प्रयोग गर्ने सुरक्षा सामग्री उत्पादन भइरहेको छ भन्ने समाचार आएपछि नेपाल सरकारले नेपाली जनताको जीवनको रक्षाका लागि जसरी भए पनि सामग्री ल्याउने सोचका साथ ओम्नी कम्पनीलाई सामान ल्याउने अनुमति दियो। त्यति बेला नेपाल एयरलाइन्सलाई भाडामा लिएर चीन गएका बेलामा जुन कम्पनीले सामान दिने भनेको थियो त्यो कम्पनीले सबै सामान उठाएर लगेपछि ओम्नी कम्पनीले जे सामान पाइन्छ त्यही सामान बोकेर नेपाल फर्क्यो र त्यही नै सामानहरूबाट हामीले नेपालका अस्पतालहरूबाट जनताको जीवन रक्षाको अभियान चलायौँ। तर बुझ्दै जाँदाखेरि सम्झौताका जे शर्तहरू थिए त्यो शर्त बमोजिम सामान आएन भन्ने गुनासो आएपछि नेपाल सरकारले त्यो कम्पनीलाई दिनुपर्ने पैसा रोकिदियो, धरौटी जफत गर्यो। भनाइको अर्थ के हो त भन्दाखेरि सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओम्नी जोडेर भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइरहेको छ नेकपा एमाले र ओम्नीका नाममा। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ। त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ। हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ? अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु टी स्टेटका नाममा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक सट्टा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरिबन्धु टी स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ। र अहिले तपाईँहरूले पछिल्लो समय सुन्नुभयो होला, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ? तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइराखेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ र हाम्रो पार्टीले सदैव, पार्टी अध्यक्षले सदैव भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिइँदैन भनेर भन्ने गर्नुहुन्छ। यो अध्यक्षको भनाइ मात्रै होइन, नेकपा एमालेको भनाइ हो। नेकपा एमालेका नेता कार्यकर्ताहरू कसैले यो पार्टीको आदर्शलाई समात्न सक्दैन भने उनीहरू कारबाहीका भागीदार हुनेछन्।
सहकारी छानबिनमा व्यक्ति केन्द्रित नभएर घटना केन्द्रित भएर छानबिन गरौं भन्ने दल एमाले भएको स्मरण गराउँदै उहाँले व्यक्ति केन्द्रित भएर अनुसन्धान गरौं भन्ने रवि लामिछाने अहिले आफै अनुसन्धानको दायरामा रहेको बताउनुभयो। त्यसको दोष समेत अहिले एमाले माथि लगाउने काम भइरहेको पोखरेलले सुनाउनुभयो। एमाले रेलका कुरा गर्दा कागजको रेल बनाएर उडाउने काम गरिएको बताउँदै उहाँले चीन र भारतले नेपालमा रेललाई विस्तारका लागि चासो दिएको स्मरण गराउनुभयो। विभिन्न माग राख्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले काठमाडौँमा प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानरमा प्रसाईका समर्थकले शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शनका साथै खबरदारी सभा गरेको हो। प्रदर्शनमा सहभागीहरूले सम्पूर्ण प्रकारका वित्तीय समस्याहरू समाधान गर्नुपर्ने, सबै प्रकारका भ्रष्टाचार मुद्दाहरू छानबिन गरिनुपर्ने माग राखेका छन्। त्यस्तै शासकीय अधिनायकवाद अन्त्य गर्नुपर्ने, स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने समेत उनीहरूको माग छ। प्रसाईका समर्थकले प्रदर्शन गर्दा उनी भने प्रहरी हिरासतमा छन्। प्रहरीले प्रसाईलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। शुक्रबार नै प्रसाईले सर्वोच्चमा बन्दे प्रत्यक्षीकरणको रिट समेत दर्ता गराएका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।